2041 साल असोज 26 गते लेखिएको यो कविता। त्यसबेला हामीले एउटा कवितामा आन्दोलन चलाएका थियौँ, भोक कविता आन्दोलन। त्यही भोक कविता आन्दोलनसँग जोडिएको यो कविता ठाउँ ठाउँमा वाचन पनि गरिएको थियो र यो प्रकाशित पनि थियो। आज म यसलाई पढ्न लागिरहेको छु। यसको शीर्षक रहेछ यो बुद्ध चुइगम चपाएर कतिन्जेल बाँचौँ। लुम्बिनी कपिलवस्तु, लुम्बिनी कपिलवस्तु, लुम्बिनी कपिलवस्तु, लुम्बिनी कपिलवस्तु, यो बुद्ध चुइगम चपाएर कतिन्जेल बाँचौँ साथी, यो बुद्ध चुइगम चपाएर कतिन्जेल बाँचौँ। सगरमाथा नभएकाहरू तेन्जिङ हुनुको तिर्खा मेट्न चन्द्र टेकेर फर्के। उनीहरूसँग अग्लोको लागि कुनै हिमाल थिएनन्। हामी सिँगै सगरमाथा भएकाहरू सगरमाथाबाटै किचिएर भासिँदै गइरहेछौँ र बुद्धम शरणम गच्छामि, बुद्धम शरणम गच्छामि चुइगम चपाइरहेछौँ, चुइगम चपाइरहेछौँ। उदास भावहीन आँखाहरूले अशोक स्तम्भ हेरेर, मञ्जुश्रीले धन्न चोभार काटेको राजधानी खाल्डो पढेर, स्वयम्भूमा टाँसिएका आँखा कोट्याउँदै, पशुपतिको ढोकाको साँडे जिस्काउँदै, यो त बुद्ध जन्मेको देश हो, यो त बुद्ध जन्मेको देश हो, चुइगम चपाइरहेछौँ, चुइगम चपाइरहेछौँ। टोल टोलदेखि देश विदेशसम्म बिकिरहेछन् दिदी बहिनीका आबरूहरू। यो त सीता जन्मेको देश हो, यो त सीता जन्मेको देश हो, यो सीता पानी अभिषेक गराएर कतिन्जेल शुद्ध पारौँ साथी, कतिन्जेल शुद्ध पारौँ। ड्राकुलाका अदृश्य हातहरूले अठ्याइरहेछन् हाम्रा घाँटीहरू। हामी विवश भीष्मका आँखाहरू धृतराष्ट्रको सभा भोगिरहेछौँ। यो छायाचित्रमा अग्ला होचा मात्र देखिन्छन्, अनुहार सबैका एउटै जस्ता लाग्छन्। खै कसरी छुट्याउँ राम र रावणहरू, कसरी चिनाउँ सुदामा र कृष्णजीहरू। कवितामा रोपिएका बोधि वृक्षहरू कवितामै हुर्किएर छारिदिने भइसके। हामी त मरुभूमिमै छौँ, ऊँटको पुछार निमुठिरहेका। फगत छोराछोरीहरूलाई जाँगरिन आवाजमा भनिरहेछौँ, बाबु आजभन्दा 2500 वर्ष अघि लुम्बिनीको कपिलवस्तुमा तिमी जस्तै एउटा बालक बुद्ध जन्मेका थिए। हामी बुद्धका सन्तानहरू हौँ र उनीहरू पनि चपाइरहेछन् बुद्ध चुइगमहरू, उनीहरू पनि चपाइरहेछन् बुद्ध चुइगमहरू। धन्यवाद।